अगाडि जानुहोस्।
म तिलोत्तमा 16 नम्बर बस्छु। मेरो नाम लाल बहादुर और म पनि अलि राजनीतिमा पनि छु। राजनीतिको कारण म बोलेको छु। किन हिन्दू तत् भनेर र समाज गठ्ने राजा शासन ल्याउने भन्ने विषय बहुत चर्चा थियो। दलितलाई पनि जोड्नु भएको थियो। ज्ञानेन्द्रको जन्मदिनमा जो काठमाडौँमा मैले फेसबुकमा देखेको हो, तर एउटा दलित बुढो कमसेकम 90 वर्षका हुँदा जस्तो लाग्छ उनको उमेर, उहाँलाई धक्का दिएर उनको कर्मचारीले गुलदस्ता हातबाट छिनेको मलाई राम्रो लागेको छैन। म भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादमा म अहिले पनि आबद्ध छु। मलाई बहुतै यो अगर म दिल्ली गएँ भने या म कार्यालयमा पनि यो बात उठाउने छु, मिडियामा पनि उठाउने छु। यस दलितलाई समात्नुहुन्न। खगेन्द्र प्रसादलाई धेरै धेरै धन्यवाद। म लाइभमा पनि बोलेको छु, खगेन्द्र प्रसादजी हजुरको बराबर, तर हजुर एक्लो हुनुहुन्न। हामी विश्वकर्मामा आज म पनि चुनिएको छु, यहाँहरूले मलाई बोलाउनु भयो। हामी हजुरको साथमा छौँ। हजुर कतै नडगमगाउनुहोस्। जन्जिर बाँधेर हजुर प्रचार गर्नुभएछ। विदेशमा बोलेको पनि मैले सुनेको छु, दिल्लीमा हजुर बोलेको पनि मलाई सबै मेरो जानकारीमा छ। यसै शब्दमा म धन्यवाद दिन्छु। श्री 5 महाराज धिराजको उम्मेदवार ज्ञानेन्द्रजी, यस्तो गर्नुहुन्न। हजुरले किन टोक्नु भएन हजुरको सिपाहीलाई? यस्तो गर्नुहुन्न भनिदिनुहुन्थ्यो भने हाम्रो सन्तोक हुन्थ्यो। यसको परिणाम के हुन्छ? दलितको कति सङ्ख्या रहेछ र त्यस खगेन्द्र प्रसाद यसै बोल्नु भएको छैन। ल यति शब्दमा म बन्द गर्छु। धन्यवाद छ। यस्तो जात विभेदमा लडेर राजा बन्न पनि हुँदैन। हजुर कर्मचारी हजुर उठेर फटकार्नुहुन्थ्यो नि, उनलाई अघि आउनु दिनुहुन्थ्यो नि। यो त दुनियाँले देखियो छ, अन्तर्राष्ट्रियले पनि देखियो छ। ल यसै शब्दमा बन्द गर्ने। जय नेपाल, जय हिन्द, जय माता।
धन्यवाद, जय धन्यवाद। तपाईँले पक्का पनि अब आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।